ए चिसो आइगयो बड्डो, अब के गर्ने भन्छ बगालो। पेट गड्याङ गुड्याङ गर्छ, तलबाट पनि पड्किया पड्क्यै, पेटमा पनि गड्याङ गुड्याङ भएका भए। यो चिसो आइगयो, अब आगो ताप्ने सिजन आइगयो, अब के गर्ने भन्छ। ए ग्यासमा दुध टेकाउन लागेका छन् कि के छन्। अनि जिन्दगी यस्तै छ बगालो, यो पापी पेटको सवाल छ। मरिलानु केही रहन्छ, न सात तले घर लगौँला, न जोइ लगौँला, न बिहा दर्ता लगौँला, न नागरिकता लगौँला, न केही लगौँला भन्नु रहन्छ। तेरो मेरो भनेर ए झगडा गर्ने, खैरो बैरो मुच्चाउने, ए बुहारीपट्टि भागाभाग गर्ने, ससुरापट्टि एकातिर, जोइ छोराछोरी एकातिर गर्ने काम नगर्या, यस्तै हो। अनि यिनी ए मुखमा भया नभया त्यो के सेतो पिठो जस्तो दलिने के, यताभरि गोरै गोरो हुन्छ मुख, यताभरि छाला हेऱ्यो कालै कालो हुन्छ। यताभरि हेऱ्यो म त यतै हेर्छु सोन्सेरीको कालै कालो हुन्छ, मेरो आँखाभरि त्यतै जाने हो। अनि त्यो दल्नु भन्दा यो बरै यो केमिकल हालेको चिज तिनी बरै रङ्गी चङ्गी पैसाको काल किन गर्छौ, अलिकति ब्याङ्क ब्यालेन्स गरेपछि बुढेसकालमा काम लाग्ला। यो वृद्ध भत्ता भोलि काट्न पनि सक्ला सरकारले, केही गर्न सक्ला, खाल्छ भन्ने आश नगर। हेर, बाँचेपछि खानै पर्छ, यो पापी पेट पाल्नै पर्छ। मरिसके त को कता हो कता खर्ने भइन्छ। त्यही भएर ए सात तला घर लगे पनि, गराए पनि, जोइ छोराछोरी गराए पनि, बिहा दर्ता गराए पनि लास्टमा केही काम लाग्दैन। कति पुर्खाले छोडे छोडे यो जमिन, यो जग्गा क्या, जमिन भने बुझ्दैन होला। यस्तै छ लिर्को लगाउने टाइगरको जिन्दगीमा कसै लामो पनि सोच्दिनँ, कसैका कुरा पनि गर्दिनँ। खायो पियो हिँड्यो, जसो कसैलाई मोटो छ भने पनि केही मतलब छैन, दुब्लिएको छ भने पनि मतलब छैन। एक बारको जिन्दगी हो, हिँडिन्छ होइन। यस्तै छ जिन्दगी। नरिसाया, सबैलाई सम्झ्याउँछु, कस्तो मान्यौ त उज्जै गाउँघर यस्तै हो। यो चाहिँ के के बनाउनु लागि यो चाहिँ दाउरा भारी हान्थ्यो यो च्याट्ट पऱ्यो यहाँनिर खानासाना। अब बाटो हेर्ने होला, खायो भने चाहिँ गइन चिरिप्प पारी सुत्ने होला, सिरको थाङ्नो ओरिन।